हिजो किन गर्नु भएन भन्ने मात्र प्रश्न होइन, आज गर्नुपर्नेछ। हामी त्यतातिर लागेका छौँ। सबैको साथ सहयोग चाहिएको छ। सरकारमा बस्ने या बाहिर बस्ने, हामी सबै मुलुकका नागरिक होलाउ नि, सबैको दायित्व बन्छ। त्यसो भएका कारणले प्रष्ट उद्देश्यका साथ, स्पष्ट उद्देश्यका साथ यस क्षेत्रको विकासलाई अगाडि बढाएको कुरा म यहाँहरू समक्ष निवेदन गर्न चाहन्छु। हामीहरूले साथीहरूले कुरा गर्नुभयो, आरसिओडीको समस्या छ, समस्या त्यसका लागि हामीहरूले कमिटी नै गठन गरेर आरसिओडी पनि प्रोजेक्टको अवस्था हेरेर थपिदिने भनेर निर्क्योल गरिराखेका छौँ। त्यसो भएका कारणले के के समस्या हो त, भूमि प्राप्तिको लागि के समस्या हो हामीसँग, त्यसका लागि कानुन परिमार्जित गरेर हामी अगाडि बढ्छौँ। ऐनमाथि छलफल भइराखेको छ, ऐन ल्याउनै हुँदैन भन्ने कुरा त्यति राम्रो कुरा होइन। समय अनुकूल हाम्रा कानुनहरू परिमार्जित गर्दै जानुपर्छ र पटक पटक निजी क्षेत्रका साथीहरूलाई पनि भनिएको छ, कहाँनिर समस्या, आउनुहोस् बसौँ, छलफल गरौँ। परिमार्जित नहुने कुरा भएको भए ऐन किन ल्याउनु पर्थ्यो? परिमार्जित हुन्छ, सम्भव छ र मुलुकको हित अनुकूल कानुन निर्माण हुन्छ। आफ्नो मुलुकलाई हेरेर कानुन निर्माण हुने भएका कारणले यहाँ तर्सिनुपर्ने, आत्तिनुपर्ने कुरा छैन। बरु तपाईँहरूले देखेको समस्या यहाँनिर छ भन्ने लाग्यो भने लिएर आउनुहोस्, हामी समावेश गरेर लिएर अगाडि बढ्छौँ।